मुख्यमन्त्री फेर्न दबाब दिन काठमाडौँ आउँदै बानिया। राजेन्द्र पाण्डे विरुद्ध काङ्ग्रेस र माओवादीले सङ्कलन गर्यो हस्ताक्षर। बागमती मुख्यमन्त्री पाण्डेको पद धरापमा काङ्ग्रेस र माओवादीले हस्ताक्षर सङ्कलन गरेपछि खैलाबैला। मन्त्री पदबाट हटेपछि रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। बलात्कारको प्रतिकार गर्दा देवरबाट भाउजूको क्रूर रूपमा हत्या। राजीनामा स्वीकृति भइसकेपछि विमला ओलीले भनिन्, राजीनामा मैले दिएकी छैन। वामदेव गौतमको ओलीलाई प्रस्ताव, वाम गठबन्धन गरेर निर्वाचन लडौँ। वामदेवले पार्टी खोलेपछि ओलीले बोलाए बालकोट, वाम चुनावी मोर्चाबारे छलफल। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्नुको कुनै अर्थ र औचित्य छैन। माओवादी अध्यक्ष माओवादीका नेता देव गुरुङ प्रचण्डलाई घनश्यामको जवाब, धेरै उफ्रिन जरुरी छैन। रेणु दाहालले के सिक्न छ पार्टी एकताबाट, यसबारे जानकारी। मनसुनजन्य प्रकोप, पछिल्लो 24 घण्टामा देशभर 3 जनाको मृत्यु। देशभर पहिरोका कारण 1.5 दर्जनभन्दा बढी सडक अवरुद्ध, सवारी साधनमा आवागमन नै प्रभावित। चितवनका 50,000 घर परिवार बाढीको जोखिममा। भरतपुर महानगर सबैभन्दा ठूलो जोखिममा। महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई सतर्क अपनाउन आग्रह। विद्युत अनियमितता हुँदा रुकुम पूर्वका बासिन्दालाई हैरानी। किसानका समस्या, न गुणस्तरीय बिउ न बेलामा रासायनिक मल, के को आश गर्ने धानको। आजदेखि 3 दिन भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन विभागको सुझाव। घर भत्किँदा एक बालकको मृत्यु, 2 जना घाइते। बागमतीको बजेटमाथि छलफल सकियो, आज पास गर्ने तयारी। पर्खाल भत्किँदा वृद्धाको ज्यान गयो। नयाँ पार्टी खोलेका रबि लामिछाने निकै ठुलो तनावमा। अन्तत निर्वाचन आयोगले दिएन घन्टी चुनाव चिन्ह, अब के राख्लान्? यता र उता भाँडदौमा व्यस्त रबि लामिछाने सङ्कटमा। एसईई र कक्षाको रिजल्टबारे आयो निकै ठुलो खबर। एसईईको रिजल्ट कहिले आउँदैछ यसबारे जानकारी, कति पास कति फेल सम्पूर्ण जानकारी आजकै समाचारमा। महिलालाई प्रेमजालमा फसाएर सुन लुट्ने एकजना प्रहरीको नियन्त्रणमा। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्दै, कति रुपियाँले बढ्दैछ पेट्रोलको मूल्य यसबारे सम्पूर्ण जानकारी। डिजेलको मूल्य भने यथावत। नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् यसबारे जानकारी। समीक्षा अधिकारीले लेखिन् अर्को स्टाटस। र कार्तिक वा मङ्सिरमा प्रतिनिधि सभा निर्वाचन हुन्छ, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। शहीद परिवारलाई भर पोषणका लागि मासिक 21,000 दिने। नेपालको अर्थतन्त्रमा रुस युक्रेन युद्धको असर परिसक्यो, गभर्नरको भनाई। मुलुकको विकासमा संसदको भूमिका महत्त्वपूर्ण भएको प्रधानमन्त्री देउबा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री सामाजिक सञ्जाल टिकटकमा देखिन थालेकी छिन्। असार 12 गते सहरी विकास मन्त्रीबाट राजीनामा दिएसँगै नेत्री रामकुमारी झाँक्री टिकटकमा देखा पर्न थालेकी हुन्। मन्त्री हुनु अघि टिकटकमा धेरै व्यस्त भएको भन्दै उनको आलोचना र चर्चा हुने गरेको थियो। तर गत असोजमा मन्त्री भएसँगै उनी टिकटकमा देखा परेकी थिएनन्। भर्खरै मन्त्रीबाट हटेसँगै रामकुमारी झाँक्री टिकटक लाइभमा देखिन थालेकी छिन्। उनले टिकटकका प्रयोगकर्ताहरूले राखेको जिज्ञासा दिँदै मज्जा लिएकी छिन्। एक प्रयोगकर्ताले एमालेमा फर्किएको हो भन्ने प्रश्नमा उनले समाजवादीमा रहेको जानकारी गराएकी छिन्। लगायत उनले आफूलाई रोज पठाउनेहरूलाई धन्यवाद समेत दिएकी छिन्। उनको नामबाट खोलिएका आईडीबाट विभिन्न समयमा विभिन्न परिस्थितिमा बनाएका टिकटकहरू हेर्न सकिन्छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो पार्टी अध्यक्षको हैसियतले एकताको पहल लिन आग्रह गरेका छन्। तत्कालीन नेकपा जोड्ने अभियानमा लागेका गौतम पार्टी निर्णय भएपछि पहिलो पटक ओलीलाई भेट्न बालकोट पुगेका हुन्। तत्कालीन नेकपा विभाजन भएपछि सबैभन्दा ठूलो पार्टी अध्यक्ष तपाई नै हुनुहुन्छ, तपाईले नै वाम एकता जोड्न पहल गर्नुहोस्, त्यसपछि मात्रै माहौल बन्दै जान्छ, गौतमको सचिवालय स्रोतले भन्यो। त्यसमा केपी कमरेडले खासै प्रतिक्रिया दिनु भएन, बरु विगतका कुरा गरेर फर्किनुभयो। गौतमको प्रस्तावलाई ओलीले महत्त्वका साथ नलिएको बताइएको छ। तत्कालीन नेकपा फुटाउन वामदेव गौतम आफै सक्रिय भएकाले पुनः एकता गराउन जानुको कुनै अर्थ नभएको ओली निकट एक नेताले जानकारी दिएका छन्। तत्कालीन नेकपा फुटाउन वामदेव कमरेड नै लाग्नु भएको हो, उहाँ खुलेर नलागेको भए यो अवस्था हुने थिएन। ती नेताले भने, अहिले आएर नेकपा जोड्छु भनेर कहाँ हुन्छ, यो केही उपाय नलागेका कुरा हुन्। गौतमले यसरी नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर वाम तालमेलसँगै एकता गर्न आह्वान गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई आज सतर्कता अपनाउन अपिल गरेको छ। भारतको दार्चुला तमोवन स्थित धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोकाहरू खोलिएकाले नदीमा पानीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन अपिल गरिएको हो। सिल्ट फ्लसिङको कार्य गर्न लागेकाले धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोकाहरू खोलिएको छ। बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म सिल्ट फ्लसिङको काम हुने जनाइएको छ। त्यस प्रस्ताव समेत महाकालीमा जलस्तर बढ्न सक्ने भएकाले स्थानीयहरूलाई सतर्कता अपनाउन जिल्ला प्रशासनले सूचित गरेको छ। बाँधका ढोकाहरू खोल्ने भनी NHPC limited Dhauliganga power station Darchula पिथौरागढबाट जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्राचार गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षासँगै घर भत्किएर पुरिँदा बिहिबार स्याङ्जामा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। मृत्यु हुनेमा गल्याङ नगरपालिका 10 दुबिन डाँडाका 12 वर्षीय रेखा भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जा प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। आज बिहान 6:30 बजे घर भत्किएर उनीहरू पुरिएका थिए। घाइते भएकी रेखालाई उपचारको लागि गल्याङ सामुदायिक अस्पतालमा ल्याउँदा आज बिहान 7:30 बजे चिकित्सकले मृत घोषणा गरेका हुन्। रेखाका दाई 16 वर्षीय लक्ष्मण भट्टराई घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। अवस्था सामान्य रहेको खनालले बताएका छन्। उनीहरू सुतिरहेको अवस्थामा घर भत्किएर पुरेका थिए। गोठशाले घरमा उनीहरू बस्दै आएका थिए। यसमा पशु चौपाया पनि बाँधिएका थिए। घर पूर्ण रूपमा क्षति भएको डीएसपी खनालले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लामा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा रहेका छन्। यो चितवनको अपडेट हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना परामर्शदाता बलराम लुइटेलका अनुसार चितवन जिल्लाका 7 पालिकाका 2 लाख भन्दा बढी नागरिक वर्षातका कारण प्रभावित बन्नेछन्। बाढीबाट भरतपुर महानगरपालिका बढी प्रभावित हुने देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित बन्ने अवस्था रहेको जानकारी दिएका छन्। त्यस्तै माडी नगरपालिकाका 4,500 परिवार, रत्ननगरका 5,000, कालिका नगरपालिकाका 1,050, खैरहनी नगरपालिकाका 320 र राप्ती नगरपालिकाका 11 परिवार प्रभावित हुने अवस्था रहेको छ। त्यसैगरी पहिरोका कारण भरतपुर महानगरपालिकाका 300, कालिकाका 100, राप्तीका 200 तथा इच्छा कामना गाउँपालिकाका 125 परिवार प्रभावित बन्ने अवस्था रहेको जिल्ला विपद व्यवस्थापन समितिले जानकारी दिएको हो। बाढी र पहिरोको खतरा बढेकाले सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी असमान तामाङले आग्रह गरेका छन्। उनले नारायणी र राप्ती नदीका कारण जोखिम बढेको बताएका छन् भने जोखिम न्यूनीकरणको तयारीमा जुटेको जानकारी दिएका छन्। उद्धारका लागि सुरक्षा निकायलाई पनि सतर्क रहन आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई चुनौती दिएका छन्। काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली नयाँ ड्राफ्ट सार्वजनिक गर्न सरकारलाई चुनौती दिएका हुन्।
अध्यक्ष ओलीले सरकारले नयाँ ड्राफ्ट ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्र स्थगित गरिएको आरोप लगाएका छन्। उनले जनदबाबको भेललाई शान्त पार्न स्थगित गरिएको भए पनि दबाब क्रमशः घट्दै गएपछि पुनः एसपीपी सम्झौतामा लग्ने बताएका छन्। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै आफूले बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको दावी गरेका छन्। उनले अध्यक्ष दाहालले केपी ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फट्याई बाहेक अरू केही पनि नभएको दावी गरेका छन्। अध्यक्ष ओलीले गल्ती भए स्वीकार्न मिल्ने तर झुटो बोल्दै नहिँड्न अध्यक्ष दाहाललाई चेतावनी दिएका छन्। उनले राष्ट्रियता तमासा देखाउने र नखरा गर्ने चिज नभएको बताएका हुन्। अध्यक्ष ओलीले नेकपा माओवादीले सभामुख पदमा एमसीसी साटेको समेत आरोप लगाएका छन्। उनले गलत छ भनेर जनतालाई उचाल्ने र संसदबाट पास गर्ने काम माओवादीले गरेको बताएका छन् भने सभामुखसँग एमसीसी साटेको गम्भीर आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले अध्यक्ष दाहालले गर्नुहुने र नहुने सबै काम सरकारमा रहेर गरिरहेको बताएका छन्। उनले आफू प्रधानमन्त्री हुँदा र आफूलाई जानकारी गराएरै कुनै एसपीपी सम्झौतामा हस्ताक्षर नगरेको भन्दै यदि हस्ताक्षर गरेको पाए देखाउन चेतावनी दिएका छन्। उनले तत्कालीन प्रधानमन्त्री एवं रक्षामन्त्री सुशील कोइरालाको पालामा पहिलो पटक एसपीपीको सदस्य हुन पत्र लेखेको र दोस्रो पटक 2074 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पत्र लेखेको बताएका हुन्। अध्यक्ष ओलीले निर्वाचन आयोगकी निर्वाचन आयुक्त ईश्वरी पौडेलले गठबन्धन र काङ्ग्रेसी पल्टिएर केपी ओलीले एसपीपीमा हस्ताक्षर गरेको भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै आरोप प्रमाणित गर्न चेतावनी दिएका छन्। अध्यक्ष ओलीले अमेरिकी एम्बेसीले आफू प्रधानमन्त्री हुनु पूर्व नै पत्र पठाएको भन्ने सत्यता बोल्न आग्रह गरेका छन् भने उनले टिपेस लगाएर र हातले नलेखेको वास्तविक पत्र जनतालाई देखाउन पनि सरकारलाई चुनौती दिएका छन्। अध्यक्ष ओलीले भने एकजना नेताले पटक पटक भनिरहेका छन् केपी ओलीको समयमा एसपीपी ल्याएको हो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिरहेका छन्, राष्ट्रिय रूपमा पनि जनतालाई झुक्काएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले 3 दिन देशभर भारी वर्षा हुने भएकाले उच्च सावधानी अपनाउन सुझाव दिएको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकमा विभागका महानिर्देशक कमलराम जोशीले बिहिबारदेखि शनिबारसम्म देशभर भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आम नागरिकलाई आग्रह गरेका छन्। यी 3 दिन तराईका सबै जिल्लामा र गण्डकी प्रदेशमा समेत भारी वर्षा हुने र खोलामा जलस्तर बढेर बाढीको समस्या निम्तिन सक्ने बताइएको छ। तराईका लगभग सबै खोलामा बाढी आउने पूर्व अनुमान गरेका छौँ। उनले भने तराईको लगभग सबै खोला र गण्डकी प्रदेशसम्म अझ भारी वर्षा हुने देखिएको छ। जोशीले विभागले विशेष बुलेटिन निकालेका बेला सतर्क भई सम्बन्धित निकायलाई चनाखो राख्न समेत सरकारलाई सुझाव दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महिलालाई प्रेम जालमा फसाएर लुटपाट गर्ने एकजना रौतहट प्रहरीको फन्दामा परेको छ। बाह्रको परसौनी गाउँपालिका वडा नम्बर 4 खुटवाका 36 वर्षीय मोहम्मद रफिक राय भट्टलाई रौतहट प्रहरीले हिरासतमा लिएको हो। सामाजिक सञ्जालबाट प्रेमजालमा पारेर महोत्तरीकी एक महिलालाई रौतहटको चन्द्रपुर 4 स्थित चन्द्रनिगाहपुरको पराठा एन्ड गेस्ट हाउसमा रेडबुल खुवाई बेहोस पारेर गहना लुटेको प्रहरीले जनाएको छ। गत वैशाख 5 गते करिब 1:30 बजेको समयमा गेस्ट हाउसमा एक अपरिचित व्यक्तिले महोत्तरी बस्ने महिलाको नाममा कोठा बुक गरेर ल्याएका थिए। ती महिलालाई रेडबुलमा नसाको औषधि मिलाएर खुवाउँदा उनी बेहोस भएपछि उनले लगाएका सुनका गरगहना, कानको 4 आनाको रिङ, कानमा लगाएको 3 आनाको मुन्द्रा, तिलहरी 4 आनाको र मङ्गलसूत्र 1 तोला हालको प्रचलित मूल्य अनुसार 2,80,000 र नगद 10,000 लुटी रायभाट फरार भएका थिए। प्रहरीले पीडित महिलाको जाहेरीको आधारमा अनुसन्धान गरी रायभटलाई उनकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँमा उत्पादन हुने कुहिने नकुहिने फोहोरलाई मल बनाएर मलको हाहाकारलाई केही कम गर्न सकिने बताएका छन्। यसका लागि महानगरपालिका क्रियाशील रहेको उनको भनाइ छ। धान दिवसको अवसरमा शुभकामना दिँदै प्रमुख शाहले जैविक फोहोरबाट मल बनाउने महानगरको सफलता र असफलताले देशभर नै उल्लेख्य फरक पार्नेमा आफू सचेत रहेको उल्लेख गरेका छन्। प्रमुख शाहले भनेका छन्, काठमाडौँमा बस्ती बस्नु, सम्पदाको सहर वा राजधानी बन्नुमा यहाँको उर्वरता र उब्जनीको ठूलो भूमिका छ। उर्वर माटोलाई खेती गर्न योग्य बनाउन माटोमा रगत र पसिना बगाउने किसानहरूको विशेष भूमिका छ। हो, हामीले हाम्रा प्राथमिकताहरू झाँगिँदै जाँदा यहाँका किसानहरूका मुद्दा कमजोर हुँदै गएका होलान् वा कृषि नै सीमान्तकृत हुँदै गएको होला, तर हामीलाई जे र जसले यहाँ ल्याइ पुर्यायो उसैलाई बिर्सने भन्ने हुँदैन। शुभकामनामा प्रमुख शाहले कृषि क्षेत्र र अन्न उत्पादन गर्ने किसानप्रति आभारी र जिम्मेवार हुनै पर्ने बताएका छन्। यसपालिको असार 15 र धान दिवसले सबैलाई किसान र कृषिप्रतिको जिम्मेवारी बोध गराउन सकोस्, उनको शुभकामना छ।